उनले कसरी यति ठूलो राजनीतिक सफलता हात पारे, आजको भिडियोमा बुझ्ने प्रयास गरौँ। 2032 साल भदौ 28मा भक्तपुरको नगरकोटमा लामिछानेको जन्म भएको हो। सामान्य परिवारमा जन्मिएका लामिछानेको अध्ययन काठमाडौँमा नै भयो। लामिछानेले युवा अवस्थामै पत्रकारिता सुरु गरेका थिए। सुरुमा उनले रेडियो र त्यसपछि टेलिभिजनमा कार्यक्रम सञ्चालन गरे। त्यतिबेला लामिछानेले चलाएको यस्तै रहेछ यहाँको चलन भन्ने कार्यक्रम निकै चर्चित बन्यो। सन् 2002मा लामिछाने भिजिट भिसामा अमेरिका गएका थिए। अमेरिकी नागरिकता समेत लिएका लामिछाने सन् 2014मा नेपाल फर्किए। 2013मा 62 घण्टा लामो लाइभ टक सो चलाएर लामिछानेले विश्व कीर्तिमान कायम गरे। त्यसपछि उनले नेपाल टेलिभिजन मार्फत सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम चलाए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुँदा सञ्चालनमा आएको सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएसँगै बन्द भयो। प्रचण्डले समय नदिएपछि सो कार्यक्रम बन्द भएको थियो। त्यसपछि रवि लामिछानेले न्युज 24 टेलिभिजन मार्फत जनतासँग सिधा कुरा कार्यक्रम सञ्चालन गरे, जुन कार्यक्रमले छोटो समयमा जनताको मन जित्न सफल भयो र लामिछानेको लोकप्रियता पनि बढ्न थाल्यो। लामिछानेले कार्यक्रम मार्फत भ्रष्टाचारी र घुसखोरीलाई नाङ्गे झार बनाइदिए, जसकारण उनको लोकप्रियता एकाएक झुलियो। 2079को स्थानीय तहको निर्वाचनमा बालेन शाह, हर्क साम्पाङ र गोपी हमाल जस्ता व्यक्तिहरू स्वतन्त्र रूपमा निर्वाचित भएपछि लामिछानेलाई पनि राजनीतिमा आउने रहर जाग्यो।